तपाईँहरूले चिनिसक्नुभयो होला, मैले उहाँलाई काष्ठ कलाकार भनेर बोलाउने गरेको छु। यसभन्दा अघिका धेरैवटा भिडियोहरू यदि तपाईँहरूले हेर्नु भएको छ भने मैले उहाँलाई काष्ठ कलाकार भनेको छु र उहाँ चाहिँ जो काठद्वारा निर्मित कार्पेन्ट्रीको जो नमुना कार्पेन्टर हुनुहुन्छ, मिरिकलाई प्रतिनिधित्व गरेर आउनुभएको र धेरै दशक अघिदेखि उहाँले यो कलामा आफ्नो निपुणता बारम्बार पेश गरिराख्नु भएको छ र हालका दिनसम्म पनि उहाँ सोही सक्रियताका साथ, सोही आत्मीयताका साथ अनि सोही लगनशीलताका साथ यो पेसामा संलग्न हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार तपाईँलाई पनि, सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ।
अच्छा, सुरुवात सुरुदेखि नै गरौँ। कति वर्ष भयो लगभग यो पेसामा लाग्नुभएको?
मैले यो सुरु गरेको चाहिँ आजसम्म 44 वर्ष लाग्दैछ, 44 वर्ष लाग्दैछ।
44 वर्ष।
मेरो एउटा सानो एउटा त्यसलाई के भन्छ, कुटी भनौँ या कारखाना भनौँ, 15, 16, 17 जना काम गर्छौँ आजसम्म।
17 जना चाहिँ तपाईँको अधीनमा रोजगार तपाईँले सृजना गरिराख्नु भएको छ, 17 जनाको।
एकदमै हजुर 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 हजुर। आजसम्म चाहिँ भगवान्को सहारा, हाम्रो शुभचिन्तकहरूको मायाले दोकान चलिरहेको छ, आइरहेको छ। र त्यसैले धेरैवटा नयाँ नयाँ कल्पना गर्नु भ्याउँछु पनि रातमा, किनकि उताको टेन्सन बेसी भयो भने त मेरो कल्पना हराउँछ। उता टेन्सन मलाई एकदम निष्फिक्री व्यापार चलिरहेको छ, त्यसले गर्दाखेरि नयाँ नयाँ कल्पना गर्नु सक्छु। अहिले हालमा तपाईँलाई एउटा नयाँ चिज देखाउँदैछु है। यो 4-3 को बटम,
4-3 को बटमको चाहिँ
4-3 को बटम, यहाँनिर 3-3 को एक्चुअलमा त यो बटम, तर अब हाम्रोमा 3-3 हतपत पाइँदैन, 4लाई 3मा झारेर यसको सिर्फ डल्लो बनाएर यसको डिजाइन गरेर बुट्टा मात्रै हानिएको है। यसलाई दुलो पारिएको छ, वार पर्छ यहाँसम्म।
ए यो फ्लावर।
फ्लावर पट यो सेटमा छ, यो 3वटाको सेट छ। यो तल सिलगढीमा पाइहाल्छ यो चिज, ल्याएर टाल्नु केही छैन। टाल्ने गमहरू पनि यहाँ मसँगै हुन्छ, टाल्ने गम पनि तपाईँको यो सायद यो अलिकति प्रचार प्रसारमा ल्याउनु पर्यो भन्दैछु क्या। यो मिरिकले देखेको छैन।
यो चाहिँ के हो? यो इयर फिक्स रहेछ।
यो एयरफ्लिक्स भन्ने कुरो यो चाहिँ तपाईँको ग्लास पनि जोडिन्छ, यो टिन पनि जोडिन्छ, काठ पनि जोडिन्छ, र प्लास्टिक पनि जोडिन्छ यसले।
अच्छा, यी कुराहरू त भए, तर सबैभन्दा पुजनजीको सबैभन्दा खासियत चाहिँ कहाँ आउँछ भने पुजनजी स्पेसियालिटी चाहिँ के हो भने लासेम जो बनाउनुहुन्छ, बुद्धिस्ट जो परम्परा छ, बौद्ध धर्मावलम्बीहरूले आफ्नो घरमा जुन प्रकारले सजावटका सामानहरू राख्छन्, त्यो सजावटको सामानहरूको निम्ति चाहिँ एकदमै निपुण, उहाँको कलाकारिता निपुण हुनुहुन्छ।
हजुर, बुद्धिस्ट आर्टमा हो। हजुर हजुर हजुर। एक्जाम्पल, हजुर, एक्जाम्पल यो धुपको काँटी, अगरबत्ती बाल्ने है, यो एउटा अङ्गेठी सम्झौँ।
हजुर।
यसमा चाहिँ बालेर यहाँ हालिन्छ, यसलाई बन्द गरेपछि यसबाट धुवा आइरहन्छ। अनि यसको स्टक गर्ने चाहिँ यो ठाउँ भयो है।
अरे बाफ्रे, हजुर।
यसरी गरिन्छ। यस्तो थुप्रै चिजहरू छ यहाँनिर, अब
अच्छा, सुन्नुहोस् न, यो 4 दशकभन्दा बढी तपाईँले कार्पेन्ट्रीमा दिइसक्नु भएको छ। काठको त एक एकवटा गुण, प्रवृत्ति, चरित्र तपाईँलाई लगभग थाहा छ होला, यहाँ पहाडे काठ, मधेसी काठ, होइन?
थाहा छ। हजुर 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 हजुर।
यस दौरान अब लासेमको कुरा गर्दाखेरि कतिवटा जस्तो चाहिँ तपाईँले गिन्ती गर्न भ्याउनु भयो भने कतिवटा जस्तो चाहिँ बनाइसक्नु भयो होला?
लासेम मैले मेरो अन्दाजमा 65-70 हजारवटा भइसक्यो।
65-70 हजार।
हजुर
उहाँ त्यसै लिभिङ लेजेन्ड नै मान्नुपर्छ मिरिकको निम्ति कार्पेन्ट्री क्षेत्रमा, मैले अघि पनि भने, त्यसै भनेको होइन।
हजुर हजुर
र विशेष गरी सबैभन्दा महँगो लासेम कतिको बनाउनु भयो?
हजुर। अब महँगोमा त कोही बेला 5 लाखको पनि बनाइयो, 8 लाखको पनि बनाइयो, 9 लाखसम्मको बनाइयो एक समय सम्म।
9 लाखसम्मको चाहिँ तपाईँकोमा रेकर्ड छ।
धेरै धेरै अगाडि, हजुर, धेरै अगाडि हामीले यो बिर्तामोड जो चाहिँ एउटा के भन्छ यिनीहरूलाई यल्मु जातद्वारा उहाँ एकदम भयङ्कर मानिस हुनुहुन्थ्यो, उहाँले लानुभएको धेरै वर्ष अगाडि है। त्यसको पछाडि त त्यही हो, 4 लाख 5 लाख 3 लाखकोहरू त मिरिकतिर पनि छपछप्ती छ। अनि दार्जिलिङ खरसाङ त्यस्तै हो, सिलगढी नेपालतिर गएको छ धेरै नै, त्यस्तै हो। अलिअलि अलिअलि गर्दै अब यो यस्तो हुन्छ हाम्रो। मैले अघि पनि भनिहालेँ, मैले अहिले हालमा चाहिँ 17 जना चाहिँ मैले थाम्नु सकेको छु। अगाडि त मैले 30-31 जनासम्म लगाएँ, त्यति बेला त बृहत रूपमा काम निस्किन्थ्यो। तर यहाँ पनि के छ भनेदेखि हामी चाहिँ एउटा सानो सहरमा छौँ।
एकदम।
यो चिजलाई बृहत रूपमा सञ्चालनमा बिक्री गर्नु यदि हो भनेदेखि चाहिँ अलिक ठुलो सहर चाहिन्छ।
धेरै ठुलो ठुलो गाडीहरूको आवत जावत चाहियो, अनि धेरै मानिसको आवत जावत छ भने चाहिँ त्यही हुनु पर्यो, तब चाहिँ हामी धेरै कालीगर लगाएर पनि गर्नु सक्छौँ।
डिमान्ड पनि त्यही अनुसारको हुनु पर्यो। अच्छा, कहाँ कहाँबाट चाहिँ डिमान्ड आउँछ तपाईँलाई?
मेरो त हालमा त तपाईँको
अन्तर्राष्ट्रिय?
अन्तर्राष्ट्रिय चाहिँ पहिला चाहिँ थियो, कोरोनाको अगाडिसम्म चाहिँ अन्तर्राष्ट्रिय डिमान्डहरू चल्दै इटली, फ्रान्स, जर्मन है, त्यस्तै युएसएसम्मको आयो, लग्यो पनि उहाँहरूले, श्रीलङ्कातिर पनि लग्यो। त्यहाँदेखि कोरोनादेखि यता चाहिँ मैले बाहिरको काम गरेको छैन।
ए अच्छा, भनेपछि जुन लासेमा प्रयोग हुने काठ त यहाँ लोकल काठ त होइन होला सायद है?
यसमा यस्तो हुन्छ, यसमा पनि हाम्रो जुन चाहिँ अब बुद्धिस्ट धर्म अवलम्बीहरूले बुझ्नुपर्ने कुरा के हुन्छ म आज क्लियर गरिदिन्छु है। अब जस्तै कि प्लेन साइडको मानिसलाई हिलमा आएर जिउनु निकै साह्रो पर्छ, अनि हिलको मान्छेलाई प्लेनमा गएर जिउनु निकै चर्को पर्छ, किनकि त्यो मौसम जुन चाहिँ ऋतुहरूमा गरम महिनाको टाइममा हामी लेकको मान्छेलाई तल निकै चर्को पार्ने हुन्छ, त्यस्तै तलको मानिसलाई यति बेला अब विन्टरको सिजनमा यहाँनिर उनीहरूलाई साह्रो पार्ने गर्छ। त्यस्तै काठपातलाई पनि अब जस्तै मधेसको काठलाई बर्खाको टाइममा हाम्रो पहाडमा उनीहरूलाई शरीरलाई सुट गर्दैन, किनकि त्यो जुन चाहिँ फङ्गस लाग्ने हुन्छ त्यसले उसको जिउमा रोग पैदा गर्छ है।
ओके।
यहाँकोलाई चाहिँ तल यहाँको काठलाई चाहिँ मधेस जाँदा चाहिँ खुम्ले भन्ने एउटा खुम्ले, हाम्रो खुम्ले किरा जस्तो जत्रै काठभित्र किरा मैले खुद भेटेको छु। त्यसले चाहिँ बाहिर काठ चाहिँ छ्याङ्गै देखिन्छ, काठ जस्तोको तस्तै छ, तर भित्री चाहिँ पुरै कुदेर खाइदिएको हुन्छ र पापर जस्तो पातलाले कभर भएको हुन्छ।
अच्छा, भनेपछि पहाडमा पाइने काठहरू चाहिँ मधेसको जुन प्रतिकूलता छ अथवा मधेसमा जुन मौसम छ त्यहाँको जुन काठमा लाग्ने किरा फटेङ्ग्रा रोगहरू छ त्यसको निम्ति चाहिँ प्रतिरोधी क्षमता चाहिँ अलिकति कम हुन्छ ठाउँ ठाउँ अनुसार होइन? अच्छा, यो त भयो है पुजनजी। अब तपाईँहरूले असङ्गठित श्रमिकहरूको एउटा मुहिम नै सुरु गर्नुभएको थियो, एउटा सङ्गठन सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो अहिले?
हजुर
अलिकति छोटोमा भनिदिनुहोस्, त्यसपछि हामी बिदा लिन्छौँ।
हजुर, त्यसको लागि चाहिँ मैले बहुत आफ्नै पैसा लगानी गरेर लगानी लगाएर मैले झन्डै करिब करिब भनौँ न निकै नै खर्च गरिहालेँ मैले। तर हाम्रो जात, हाम्रो दाजुभाइ जुन चाहिँ छ उहाँहरूलाई युनियन चाहिएन, सङ्गठित हुनु मन छैन, किनकि उहाँहरूको काम पाए ठिकै छ, नपाए नगरेको पनि पुगिरहेको छ कि क्या हो। अनि मैले एक वर्षसम्म कोसिस गरेँ, चलाइहेरेँ, आफ्नो पैसाले चलाइहेरेँ, चल्नु सकेन। त्यसको पश्चात त्यो रेजिस्ट्रेसनहरू त्यतिकै छ। आज पनि कोही त्यस्तै चलाउनु सक्ने मानिसहरू आयो भने म रेजिस्ट्रेसनहरू जिम्मा दिनुमा तयार छु।
अच्छा, पुजन घिसिङजीसँग हामीले थोरै बेर कुराकानी गऱ्यौँ। ल अन्त्यमा बटम लाइनर चाहिँ हामी के भन्न चाहन्छौँ भने पुजन घिसिङजीले चाहिँ जति पनि असङ्गठित मजदुरहरू छ, श्रमिकहरू छ, जो चाहिँ यो क्षेत्रमा कार्पेन्ट्री अथवा अन्य अन्य क्षेत्रमा काम गरिरहेछन्, उहाँहरूलाई सङ्गठित गर्ने पहल आजभन्दा लगभग 2 वर्ष अगाडि सुरु गर्नुभएको थियो। र त्यही अनुसार उहाँले अरू वृत्तान्त त तपाईँहरूले उहाँको मुखरबिन्दबाट सुनिहाल्नुभयो। हवस् त आजलाई यति नै। फेरि हामी कुनै दिन पुजन घिसिङजीसँग उहाँकै कुटीमा गएर, उहाँकै आवासमा गएर, उहाँकै कारखानामा गएर उहाँको काष्ठकलाप्रतिको लगाव, प्रेम तपाईँहरू समक्ष दर्शाउने प्रयत्न गर्नेछौँ। त्यतिन्जेलसम्म हामी दुवैको तर्फबाट तपाईँहरूलाई शुभ दिन भन्दै बिदा माग्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद।